पहिलो नाम चाहिँ हाम्रो डिडिबिबिएफको प्रेसिडेन्ट रबिन तामाङलाई आफ्नो मञ्चमा आसन गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। सबसे पहिला हामी खदाबाट एउटा स्टार्ट गर्छौँ र खदा अर्पणको लागि चाहिँ हाम्रो प्रेसिडेन्टज्यूलाई पनि अनुरोध गर्दछु। उहाँ जति पनि कन्टेस्टेन्टहरूलाई चाहिँ अब सर्वप्रथम दिवाकर गिरीलाई हाम्रो सेक्रेटरीज्यूको तर्फबाट र यस्तै प्रकारले हाम्रा पुष्कर गुरुङ र यस्तै प्रकारले सुनन्द तामाङज्यूलाई पनि, हाम्रो सुमित भाइ र हाम्रो तेन्जिङ साथीलाई पनि
एकदम बधाई छ है।
यो बधाईको हो सबैलाई उहाँहरूलाई।
हाम्रो भाइ नानी अब बधाई छ एकदम ल।
र प्रत्येक हाम्रा डिडिबिएफको परिवारको तर्फबाट उहाँहरूलाई एउटा खदा
हाम्रो तेन्जिङलाई बधाई छ एकदम।
लगाइदिउँ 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 सबैले।
लगाइदिनु हुन्छ कि?
यो चाहिँ हाम्रो एउटा गौरव है दार्जिलिङको लागि, एउटा जो युनिभर्समा एउटा सक्सेस गरेर आउनु भएको छ उहाँहरूलाई एकदमै बधाईको पात्र हुनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई एउटा हाम्रो दार्जिलिङ डिभिजनलको तर्फबाट सबैलाई बधाईको। र अब यो खदा पछि र यो अब खदाको यो पश्चात हाम्रो उहाँहरूलाई फेरि एउटा बुकेको एउटा सेलिब्रेसन अब दिनेछ तपाईँहरूलाई। यस्तै प्रकारले हाम्रो रबिन तामाङज्यूबाट हाम्रो पुष्कर गुरुङलाई, यस्तै प्रकार हाम्रो युवास्ती सेक्रेटरी सुनन्द तामाङज्यूलाई, यस्तै प्रकारले हाम्रा बसन्त गिरीज्यूको तर्फबाट सुमित भाइलाई, यस्तै प्रकारले हाम्रो सोनाम दाजुको तर्फबाट हाम्रो तेन्जिङ साथीलाई।
र एउटा कुरा भन्नु थियो एज अ प्रेसिडेन्ट है, हामीले अस्ति हाम्रो यहाँ भाइ बहिनीहरू जसरी एयरपोर्टमा आउँदाखेरि हामी रिसिभ गर्नु जानु पायौँ न कतिवटा व्यस्तताको कारणले गर्दा है, त्यसले गर्दा त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी पनि छौँ। अनि यो कार्यक्रम गर्नुमा अलिकति ढिलो भएको जस्तो लाग्यो, यो कार्यक्रम गर्नुमा अलिक ढिलो भएको जस्तो लाग्यो र पनि अब धेरैजनाको के के अब त्यो कामले नभ्याउने के के भयो, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। अब खरसाङले गरिहाल्यो, कालिम्पोङले पनि गरिहाल्यो र हामीले चाहिँ अलिक ढिलो भयो यसमा, तर अब ढिलो भयो के भयो के भन्छ त्यो छोराइ भयो भने जस्तो यसमा त्यसमा चाहिँ हामीहरू एकदमै खुसी छौँ। हाम्रो यो हामीलाई एकदम गर्व लागेको छ हाम्रो भाइ बहिनीहरूसँग।
सर, हाम्रो लेडी हाम्रो के अरे सुनन्द तामाङको हातबाट यो केकलाई काटिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
पहिला त अब कोचलाई नै औलान्छ सर। पहिला त कोचलाई।
Three cheers for our bodybuilders, hip hip. Three cheers for our bodybuilders, hip hip. Three cheers for our bodybuilders, hip hip.
आज कोचलाई हुन्छ र त।
र हाम्रो छोरी, पहाडको छोरी, उहाँले चाहिँ जसले चाहिँ एउटा सिल्भर मेडल हासिल युनिभर्समा सिल्भर मेडल हासिल गरेर एउटा पहाडभरिको एउटा गौरव उहाँ हुनुभएको छ, अब गौरवको पात्र हुनुभएको छ। उहाँलाई हाम्रो इन्टायर के अरे दार्जिलिङ डिभिजनल बडी बिल्डिङको तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ।
यो चाहिँ मुम्बईमा 21 र 22 तारिकको दिन भएको थियो मिस्टर युनिभर्स। त हामी दार्जिलिङबाट र जिटिएबाट 8जनाले पार्टिसिपेट गरेको थियौँ। र हाम्रो यसपालिको रिजल्ट एकदमै राम्रो थियो र पर्सनली मेरो भन्नुपर्दा त म यहाँबाट तिनवटा हुन्छ क्याटेगोरीमा बडी बिल्डिङको, तिनवटा होइन अरू थुप्रै हुन्छ तर बेसिक चाहिँ तिनवटा हुन्छ, बडी बिल्डिङ, फिजिक र क्लासिक फिजिक। मैले चाहिँ प्रिपरेसन गरेको थिएँ क्लासिक फिजिकको लागि, तर त्यहाँ चाहिँ नयाँ रुल्स आएको कारणले गर्दा चाहिँ म क्लासिक फिजिकमा सुइटेबल भइनँ। उनीहरूको हाइट, बडी वेट र हाइटको एकोर्डिङली चाहिँ सुइटेबल भएन र म बडी बिल्डिङमा स्विच गर्नु पऱ्यो। र के भयो भने एक त एउटा मास्टर्स थियो, मास्टर्समा पार्टिसिपेट गरेको थिएँ, त्यसमा सिल्भर आयो मेरो। एउटा थियो 80 to 85 किलोमा, त्यसमा फिफ्थ प्लेस आएको छु। र त्यो कम्पिटिसन खेल्दा मलाई प्राउड फिल भइरहेको छ कि एकदमै मजा आयो त्यो कम्पिटिसनमा। कम्पिटिसन कस्तो लेभलको हुँदो रहेछ, त्यो आर्नोल्डलाई क्लासिकमा जज गर्नेहरू नै प्रायः जजहरू थियो रहेछ, आर्नोल्ड क्लासिकमा जज गर्छ तिनीहरूले र जजमेन्ट दामी हुँदो रहेछ एकदमै। त्यो अब के अरे 80-85 किलोमा मैले त के अरे फर्स्ट राउन्ड गरिसकेर कपडा सपडा लगाएर निक्लेको पनि थिएँ, किनभने अब बडी बिल्डिङ भन्ने बित्तिकै ठुलो हेर्छ नि त है, एकदमै ठुलो। म त लिन देखिरहेको थिएँ, आउँदिनँ होला नम्बर पनि भनेको थिएँ। फोन आयो र तेन्जिन सुजोले फोन गर्नुभयो, तपाईँले तिमी टप 10मा रहेछौ भन्यो। हतार हतार ब्याग फेट र टङसङ लगाएर कम्पिटिसन लास्टमा आएर टप 5मा आएँ। त्यति बेला मैले बुझेँ कि बडी बिल्डिङ चाहिँ part of beauty, symmetry, एक एकवटा मसल, एक एकवटा सिमेट्री, त्यो खालको टाइप उनीहरूको जजमेन्ट थियो। त म एकदमै प्राउड फिल भइरहेको छु कि म पनि कमी चाहिँ छुइनँ रहेछु भन्ने भएको छ फिलहाल चाहिँ मलाई अहिले। अब नभए चाहिँ के हुन्थ्यो भने अब साइड साइडमा के अरे लाइनअपमा यसो हेर्छु, यत्रो छ थाई, यत्रो छ लेग्सहरू, यत्रो छ चेस्टहरू, यत्रो छ, त डिमोटिभेट भइहाल्छ नि होइन। तर के हुँदो रहेछ भने उनीहरूको जजमेन्ट चाहिँ एक नम्बरको जजमेन्ट हुँदो रहेछ। त्यहाँ अहिले म त्यो भिडियोजहरू, आफ्नै भिडियोजहरू हेर्छु, सबैको लाइनअप हेर्छु र प्राउड फिल गर्छु कि थियो रहेछु म पनि कुछ भन्ने। यसै कारण एउटा सिल्भर मेडल र टप 5मा आएको छु।
कन्टेस्टेन्ट के कसो थियो, कतिजना त्यस्तो?
कन्टेस्टेन्टहरू लगभग 300 जना जस्तो थियो, बाहिरबाट डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट पनि थियो। र मैले के फिल गरेँ भने अब एज अ कम्पिटिटर हामीलाई अलिकति त्यो गोल्ड चाहिँ सायद अलिकति पोसिबल देखिनँ मैले, किनभने डिजर्भ सुनन्दले डिजर्भ गर्थ्यो गोल्ड, सायद मै गर्थेँ के अरे मास्टर्समा गोल्ड। के थियो भने त्यहाँ चाहिँ गोल्ड चाहिँ अलिकति उनीहरूले अरूमा चाहिँ जजमेन्ट ठिकै लाग्यो, गोल्डमा चाहिँ अलिकति हेराफेरी जस्तो लाग्यो मलाई, किनभने महाराष्ट्रकोले मात्रै प्रायः जित्यो, एकजनाले दुईवटासम्म जितेको छ। म रियालिटीको कुरा गर्छु होइन। पहिला गुरुजी हुँदा चाहिँ के हुन्थ्यो भने यहाँ गोल्डहरू आइरहेको थियो दार्जिलिङमा, थुप्रैले पाएको छ गोल्डहरू। अब अहिले चाहिँ अलिकति त्यो देखिँदैन, किन त्यो भाइबन्दी हुन्छ, 19-20को फरक हुँदाखेरि त प्रायः प्रायः पपुलर फेसलाई प्रायः प्रायः आफ्नै मान्छेलाई चिनाजानालाई नै जिताउँछ, 19-20को फरक छ भने एकदम ड्रास्टिक चेन्ज छ भने चाहिँ अलग्गै कुरा आयो, नभए चाहिँ त्यो मैले फिल गरेँ।
म नमस्ते पुष्कर गुरुङ। म चाहिँ तपाईँको मेन्स फिजिक ओपन डिभिजनमा खेलेको थिएँ अब 170को हाइटको सेन्टिमिटर्समा। सो हाम्रो अब भन्नुपर्दा कम्पिटिसन टफ थियो अनि दाले भनिहाल्नु भयो सबै कुरा के हो अब कसो हो। सो कम्पिटिसन मजा आयो खेल्नु अनि अब हामी यहाँबाट गएर त्यो लेभलमा खेल्नु नै मेरो लागि ठुलो कुरा हो। अनि अब सबै अब हाम्रो यहाँ एसोसिएसनको अङ्कल, हाम्रो बडी बिल्डिङ एसोसिएसनले अब हामीलाई यत्रो सपोर्ट गरेकोमा चाहिँ अब त्यसले गर्दा नै अब हामी त्यहाँ पुग्यो अनि प्लस हाम्रो कोच अनि फ्यामिलीहरूको सपोर्टले गर्दा त्यहाँ पुग्यो। सो फ्युचरमा मेन कुरा त फ्युचरमा हो। अब next what is next भन्दाखेरि चाहिँ अब हामी अझै प्रिपेयर गर्छौँ एन्ड will work more. दार्जिलिङको नाम अनि हाम्रो बडी बिल्डिङ एसोसिएसनको नाम, हाम्रो जिमको नाम, हाम्रो कोचको नाम, फ्यामिलीको नाम, सबैको नाम रोसन गर्ने ट्राई गर्छु। एन्ड गेमको भन्नुपर्दा त अब गेम टफ नै थियो तपाईँको, सायद अब त्यो जग्गामा हामी लक हो पुग्नु पनि पायो, खेल्नु पनि पायो एन्ड नेक्स्ट टाइम अझै राम्रो ट्राई गरेर प्रेजेन्ट गर्छ प्याकेज चाहिँ।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दार्जिलिङ डिडिबिबिएफए एसोसिएसनले, जसले चाहिँ आज हामीलाई फेलिसिटेट गर्नुभयो होइन। अन्त जानु अगाडि पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो, फाइनेन्सियली पनि सपोर्ट गर्नुभयो, एकदम हामीलाई इन्करेज पनि गर्नुभयो होइन।
अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आज पनि हामीलाई बोलाएर यस्तो फेलिसिटेट गर्नुभयो, त्यसको लागि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। अन्त जस्तो दार्जिलिङमा चाहिँ मलाई के भन्न चाहन्छ भने दार्जिलिङमै अब यता लोकल कम्पिटिसन, बडी बिल्डिङ कम्पिटिसनहरू त भइरहन्छ होइन, यता एथलिट्सहरू खेलि नै रहेको हुन्छ, छेउछाउमा पनि हुन्छ, तर बाहिर ठुलो स्टेजमा जानु चाहिँ फाटाकफुटुक एक दुईजना मात्रै हुन्छ। त्यो पनि धेरै साल भइसकेको थियो, को पनि त्यस्तो बेसी गएको थिएन अहिले। सो त्यसको लागि चाहिँ अब आज हामी गएर मिस्टर एन्ड मिसेस युनिभर्स जस्तो प्लेटफर्ममा गएर silver, third place, fourth place, top 5मा जितेर आउनुको लागि चाहिँ मलाई एकदमै धेरै गर्वको कुरा लागिरहेको छ। अन्त धेरै खुसी लागिरहेको छ, किनभने त्यो प्लेटफर्ममा जानु चाहिँ हामीलाई हाम्रो कोच तेन्जिङ जिमको तेन्जिङ जामयाङ मेरो हस्बेन्ड पनि हो, उहाँले नै इन्करेज गर्नुभयो। किनभने यसको लागि पनि तपाईँ एथलिट मात्रै भएर, राम्रो मात्रै भएर हुँदैन, प्लानिङ चाहिन्छ, कुन चाहिँ प्लेटफर्ममा खेल्नु, कुन चाहिँ गेम खेल्नु, कसरी चाहिँ जानु, कसरी तयार गर्नु, त्यो सबैको लागि एकदमै मेटिकुलस प्लानिङ हुन्छ। सो त्यसको लागि चाहिँ हामीलाई 7-8 महिना पहिलादेखि नै हाम्रो कोचले हामीलाई भनेर चाहिँ हामीले तयारी गरेको थियो। अनि त्यो तयारी गरेर चाहिँ हामी गएको थियो। एन्ड त्यो हिल्सबाट चाहिँ अब म त फर्स्ट फिमेल पनि हो, किनभने दार्जिलिङमा त यस्तो फिमेल कम्पिटिटर्सहरू को पनि छैन पनि। अनि यहाँ कम्पिटिसन हुँदाखेरि फिमेल्सको पनि बेसी राख्दैन, किनभने खेल्नु आउनेहरू नै हुँदैन। सो हामीले चाहिँ एकैचोटि ठुलो स्टेजमा नै गएर गरौँ भनेर ठुलो स्टेजमा नै टार्गेट राख्यो। अन्त रिजल्ट पनि एकदमै राम्रो आयो। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद जसले सबैजनाले हामीलाई सपोर्ट गर्नुभएकोमा, तपाईँहरूको धेरै धेरै मायाको अन्त सपोर्टको लागि चाहिँ एकदमै धन्यवाद।
मेरो नाम चाहिँ सुमित राई हो। अनि खासै म अस्ति 21st मेरो गेम थियो, मिस्टर युनिभर्समा मैले पार्टिसिपेट गरेको थिएँ। सो फर्स्ट थिङ मैले चाहिँ जुनियरको लागि प्रिपेयर गरेको थिएँ, तर उता पुरा स्ट्रिक्ट एज क्राइटेरिया भएकोले गर्दा चाहिँ उता 3 मन्थ्सले गर्दा चाहिँ लाइक मलाई अलिकति सिनियरमा खेल्नु पऱ्यो।
2-3 महिनाले गर्दा है।
अनि मैले त्यसमा पनि 6th first call आउटमा आउनु सकेँ, त्यसको लागि धेरै खुसी छु। अनि फर्स्ट स्टेजमा इन्टरनेसनली यसरी खेलेँ, अब अझै फ्युचरमा अझै प्रोग्रेस गर्दै अझै ठुलो स्टेजमा खेल्नु जित्नु सकौँ।
नमस्ते, म तेन्जिङ है। म चाहिँ एज अ अफिसियल गएको थिएँ है। सो यो पालि चाहिँ हामी फर्स्ट अफ अल म जति पनि हाम्रो दार्जिलिङ डिभिजनल बडी बिल्डिङको एसोसिएसनहरू छ, उहाँहरूले म एकदमै thank you भन्न चाहन्छु है। हामी आज मात्रै होइन, जानु अगाडि पनि उहाँहरूले एकदमै उनीहरूले के भन्छ विशेष दिनुभयो, त्यसको माथि फाइनेन्सियली सपोर्ट दिनुभयो क्या उहाँहरूले। अनि आज यसरी हामीले यसरी बोलाउनु भयो है, त्यसको लागि चाहिँ सबैले thank you. अनि यो पालि चाहिँ हामी हाम्रो पहाडबाट है गोर्खाल्यान्ड बडी बिल्डिङ एसोसिएसनको तर्फबाट हामी 8जना एथलिट अनि 3जना अफिसियल गरेर 10जनाको टिम लगेर हामी गएको थियो मुम्बईमा सेप्टेम्बर 21st 22nd mister युनिभर्सको लागि। तर त्यसमा हामीले एकदमै राम्रो रिजल्ट पाएको छु है। सो हामीले 3टा सिल्भर, 4टा ब्रोन्ज अनि दुईवटा फोर्थ प्लेस गरेर हामीले 8वटा मेडल लिएर आएको छु है। सो यो सायद हाम्रो पहाडको इतिहासमा है यो फर्स्ट टाइम होला यतिको एउटा सक्सेसफुल फुल्ली हामी आएको है। सो त्यसको लागि म एउटा हाम्रो जिटिएको चिफ पनि छ, उहाँहरूले पनि हामीले एकदमै सहयोग दिनुभएको छ। सो उहाँले पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यो बडी बिल्डिङ फिल्ड मात्रै होइन, जुनै पनि स्पोर्टमा अब फाइनेन्सियली सपोर्ट एकदमै हामीले कम्ती नै पाउँछ है, एकदमै त्यो पाउनु गाह्रो छ। तर योपालि चाहिँ हामीले अब माथि हाम्रो एसोसिएसनले पनि हामीले निकै सपोर्ट गर्नुभयो होइन। त्यसको माथि हाम्रो जिटिए स्पेसली चिफको अनित थापाजीकोबाट पनि हामीले एकदमै फाइनेन्सियली उहाँले सपोर्ट गर्नुभएको छ है। सो त्यो मात्रै नभएर हामीले बडी बिल्डिङ मात्रै नभएर उहाँले योपालि चाहिँ जिटिए क्षेत्रमा स्पोर्ट्सले एकदमै उहाँले यो सपोर्ट गर्नुहुँदैछ है। सो त्यसले गर्दाखेरि अहिले फिलहाल चाहिँ हामीले एउटा राम्रै सपोर्ट पाइरहेको छु भन्छु म। हजुर
जस्तै अब अरू अन्य क्षेत्रमा हो भने धेरैलाई वेलकमहरू गर्दाखेरि एकदमै पब्लिकहरू सपोर्टमा आइरहेको हुन्छ, तर यसपालि अब तपाईँहरू यस्तो अब राम्रो उयो गरेर आउनुभयो, तर पनि त्यस्तो खालको देखिएन नि, जो चाहिँ पब्लिक सपोर्टहरू वेलकमको लागि बसेकोहरू देखिएन।
हजुर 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 हजुर
यसको लागि चाहिँ के लाग्छ तपाईँलाई?
हजुर खासमा चाहिँ त्यस्तो अब कतिवटा जग्गामा त्यस्तो
खर्चको लागि त बस्नुपर्ने थियो जस्तो लाग्छ कि के?
हजुर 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 हामी त्यो के भन्छ खर्च त्यो बागडोग्रा एयरपोर्टमा चाहिँ खरसाङको हुन्छ नि अब क्या, उहाँहरू आउनुभयो होइन, उहाँ केबिबिएफको खरसाङ बडी बिल्डिङ एसोसिएसन उहाँको जति पनि उहाँ मेम्बर हुनुहुन्छ उहाँहरू सबै आउनुभयो है।
सो हाम्रो के भयो भन्दाखेरि हामी सबै डाइरेक्ट आउनु सकेन। सो कोही सिलगढीबाट यताउता गएर क्या, हुनु त उहाँहरू पनि प्लान गर्नुभएको रहेछ आउने भनेर क्या। मेरो जिमको त्यहाँ उनीहरू हुन्छ नि, उनीहरूले पनि तल रिसिभ गर्नु आउँछु भनेर, तर हामीले चाहिँ अब त्यो सबै त्यो टाइमिङ मिलेन क्या, त्यसले गर्दाखेरि। तर सपोर्ट चाहिँ छ, एकदमै फुल्ली सपोर्ट छ। हजुर
इन फ्युचरको लागि चाहिँ के सोच्नु भएको छ? अब अहिले त तपाईँले जुन एउटा म्यानेजर लानुभयो, यहाँनिर धेरै एसोसिएसनहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभयो है, र जिटिए पक्षबाट पनि सपोर्ट भयो भन्नुहुन्छ।
हजुर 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 हजुर
त इन फ्युचरको लागि पनि किनभने महिलालाई हेऱ्यौँ भने, लेडिसलाई हेऱ्यौँ भने एकदमै कम देखा पर्छ, उहाँहरूलाई पनि लिएर के तपाईँहरूले सोच्नु भएको छ?
हजुर हजुर। योपालि हामीले अब जस्तो अब तपाईँले देख्नुहुँदैछ, रिजल्ट देख्नुहुँदैछ है। सो जस्तो हामी यहाँ चारजना एथलिटहरू छ, उहाँहरूले पनि सबैले के न के ल्याएको छ है। जस्तो अब खरसाङमा पनि दुईजना एथलिट छ, नोर्बो र स्यामी, उहाँहरूले पनि सिल्भर ब्रोन्ज जितेको छ। जस्तो त्यहाँ कालिम्पोङमा हिसी भाइ छ, उहाँले पनि मास्टरमा सिल्भर जित्नु भएको छ। तर त्यसको लागि हामीले अब जस्ट अब 7-8 महिना अगाडिदेखि हामीले त्यसको लागि हामीले तयारी गरेर गएको छु है। सो बडी बिल्डिङ भन्दाखेरि त्यो कुनै पनि एउटा सजिलो स्पोर्ट्स पनि होइन, त्यो एउटा अब डिसिप्लिनमा बस्नुपर्छ। अब अरू मान्छेले के के खाइरहँदाखेरि हामीले पनि त्यो सिम्पल चिज खाएर हुन्छ नि, अब एकदम डिसिप्लिनमा बस्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि केटाहरूले एकदमै अब हार्डवर्क र डिसिप्लिनको नतिजा हो होइन। हजुर हजुर। त्यसले गर्दाखेरि अब त्यो स्पोर्ट्स चाहिँ एकदमै साह्रो स्पोर्ट्स हो है। तर हामीले योपालि चाहिँ त्यत्रो अब हामीले एउटा मेडल्स र त्यो लिएर आएर चाहिँ सायद अब आइन्दा फ्युचरमा अब जति पनि आउने युथहरू हुन्छ, उहाँहरूले अब हामीले देखेर उहाँहरूको एउटा मोटिभेसन होला होइन। उहाँहरूले पनि सोच्छ होला अब उनीहरूले गर्नु सक्यो भने हामीले किन गर्नु सक्दैन भन्ने। तर जेमा पनि एउटा प्रपर प्लान र एउटा हार्डवर्क चाहिँ चाहिन्छ क्या। सो अब हार्डवर्क र डिसिप्लिन गर्नु सक्यो भने चाहिँ जे पनि कुरा पोसिबल छ।
अब फिमेलमा एकैजना यसपालि फर्स्ट टाइम गइरहेको थियो, तर आउने फ्युचरमा के त्यसको अरू पनि यहाँनिर जोडाउनु या जोडोस् भन्ने के लाग्छ भन्ने कुरो?
हजुर, हाम्रो मेन उद्देश्य त्यही हो। अब जस्तो अब बडी बिल्डिङ भन्दाखेरि सबले सोच्छ केटाहरूले मात्रै गर्छ भनेर सोच्छ, तर त्यस्तो पनि होइन, अब फिमेलले पनि गर्नु सकिन्छ है। अनि तर अब हाम्रो पहाडमा चाहिँ के छ भन्दाखेरि अलिकति त्यो स्टेजमा निस्किनु अलिकति उहाँहरूले चाहिँ अलिकति हेजिटेट गर्छ क्या। सो तर पनि अब योपालि हामीले सुनन्दाले गर्दाखेरि हामीले एउटा बाटो खोलेको छु है। सो अब इन फ्युचर अब त्यति नै अब उहाँले हेरेर निकै अब फिमेल एथलिटहरू आउँछ जस्तो लाग्छ मलाई। हजुर
तपाईँकोमा अहिले जुन चलाइराख्नु भएको छ फिटनेस सेन्टर चलाइराख्नु, त्यहाँ पनि केही इन फ्युचरमा हुने सम्भावनाहरू देखिन्छ आउने यस्तो खालको तयारीको लागि?
हजुर हजुर हजुर। अब फिलहाल चाहिँ त्यस्तो अहिले त्यस्तो कुनै मैले पोटेन्सियल कसैले देखेको छैन। तर होइन अब त्यो अब जस्तो सिक्किमतिर हुन्छ नि अब क्या, त्यो अब सिलगढीतिर पनि अब त्यस्तो लेडिजहरू छ, त्यस्तो खेल्नेहरू छ होइन। तर दार्जिलिङमा चाहिँ अब लास्ट टाइम अब सुप्रिम जिमबाट एकजना बहिनी आएको थियो है, उहाँहरू आएको थियो। सो कम्ती नै छ योपालि चाहिँ हुन्छ नि अब क्या, कम्ती नै छ। तर अब योपालि उहाँले हेरेर चाहिँ अब अलिकति हुन्छ नि अब उहाँको मोटिभेसन बढ्छ भन्ने त्यो अब हामी आशा गर्छौँ।
ए नमस्कार, म रबिन तामाङ है। म चाहिँ Darjeeling divisional body building and fitness एसोसिएसनको चाहिँ प्रेसिडेन्ट, अनि मसँगै हुनुहुन्छ यहाँ हाम्रो सेक्रेटरी श्री रिवाज थिङ। र यो हाम्रो दार्जिलिङबाट Darjeeling divisional body building and fitness एसोसिएसनको चाहिँ मेम्बरहरू हो हाम्रो सबैजना यहाँनिर। अनि त्यो चाहिँ गएर फेरि Gorkhaland body building and fitness एसोसिएसनसँग चाहिँ हामी एफिलिएट हुन्छौँ। अनि त्यो जुन चाहिँ युनिभर्समा गएको छ त्यो चाहिँ Gorkhaland body building and fitness एसोसिएसनको ब्यानरमा चाहिँ मुम्बईमा भएको यो मिस्टर युनिभर्सको च्याम्पियनसिपमा चाहिँ भाग लिएर उहाँहरू जानुभएको थियो। अन्त उहाँहरूले राम्रो रिजल्ट पनि पाएको छ। र अब यो आज यो प्रेस मिट जस्तो गर्नुपर्ने मेन कारण चाहिँ के थियो भनेदेखिलाई हामी चाहिँ एउटा खुसीको खबर हामी अब दार्जिलिङको जनताहरूसँग चाहिँ एउटा साझा गर्नु थियो। अनि एउटा यो गर्वको कुरो पनि हो हाम्रो दार्जिलिङवासीको लागि चाहिँ। अनि हामीले उहाँहरू अस्ति अब 20, 21, 22 सेप्टेम्बरमा मुम्बईमा भएको थियो। अनि उहाँहरू जानुभन्दा अगाडि पनि हामीले यसरी नै प्रेस मिट गरेर उहाँहरूलाई हामीले शुभकामनाहरू दिएर, शुभकामना साथै अब अलिकति आर्थिक सहयोग हामीले हाम्रो क्षमता अनुसार हामीले 10-10 हजार गरेर चारजनालाई चाहिँ 40,000सम्म चाहिँ हामीले दिएको थियौँ। हुन त त्यति पैसा त केही पनि होइन, र पनि एउटा अब अलिकति हाम्रो हैकत जति छ त्यति नै हामीले सहायता गरेको थियौँ। र त्यसको रिजल्ट अब एकदमै हामी खुसी छौँ। यो चाहिँ हाम्रो गर्वको कुरो हो। अनि हाम्रो यहाँबाट चाहिँ हामी धेरै धेरै उहाँहरूलाई चाहिँ अब बधाई दिनुको लागि चाहिँ आज हामीले यो कार्यक्रम गरेको हो।
यस्ता खालको प्रोग्रामको लागि दार्जिलिङमा पनि हुनुपर्छ, दार्जिलिङमा पनि गरिनुपर्छ भन्ने के तपाईँहरूले सोच्नुभएको छ इन फ्युचर?
हजुर, दार्जिलिङमा हामीले अब वर्षै पछि एउटा क्यालेन्डर इभेन्ट जस्तो गरेर मे महिनामा हामीले जहिले पनि मिस्टर दार्जिलिङ, त्यो चाहिँ हाम्रो दार्जिलिङभरिको लागि मात्रै गर्दैछौँ। अनि यसमा चाहिँ हाम्रो जुन चाहिँ अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जुन चाहिँ छ अब जिटिए, उहाँको अब जुन चाहिँ चिफ एक्जिक्युटिभ हुनुहुन्छ अनित थापाज्यू, उहाँले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ मिस्टर दार्जिलिङमा पनि। अनि लास्ट इयर फेरि फर्स्ट जिटिए पनि भएको थियो, त्यो चाहिँ हाम्रो हुन्छ तपाईँको अक्टोबरमा। अनि योपालि फेरि अब यो सेकेन्ड जिटिए पनि गर्दैछ यही अक्टोबर 2 तारिक। अनि त्यसरी नै कन्टेस्टहरू अझै हाम्रो कालिम्पोङमा हुँदैछ, एउटा नर्थ इस्ट त्यो पनि हुँदैछ हाम्रो यो गोर्खाल्यान्डको उसमा। अब उनीहरूको त्यो चाहिँ अलिक अलग्गै कालिम्पोङले गर्छ, अनि मिरिकमा पनि गर्दैछ त्यो कन्टेस्टहरू। अनि यसरी लोकल कन्टेस्टहरू पनि अब हुँदैछ, हाम्रो धेरै नै हुँदैछ।